नमस्कार, म अर्जुन ज्ञवाली। विश्व शक्ति राष्ट्र चीन र चीनका राष्ट्रपति सी जिनपिङको उत्तर कोरिया भ्रमणलाई यति बेला विश्वले हेरिरहेको छ। यो भ्रमण त्यति बेला भएको छ जति बेला ट्रम्पको बेजिङ भ्रमण भयो। ट्रम्पको बेजिङ भ्रमणभन्दा पूर्व इरानका विदेश मन्त्री अब्बास आराघाचीको बेजिङ भ्रमण भयो र ट्रम्पको भ्रमणपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको बेजिङ भ्रमण भयो। यसै सन्दर्भमा उत्तर कोरिया भ्रमण भएको छ, विशेष गरी सी जिनपिङको। र यहाँनिर तपाईँको चाहिँ के छ भने वैश्विक रूपमा अर्थात् रणनीतिक रूपमा चीन र उत्तर कोरियाको स्थापना कालदेखिको सम्बन्ध छ, जहाँ माओ सेतुङका छोराले क्रान्तिको समयमा चाहिँ शहादत प्राप्त गरेका छन्। तर वर्तमान सन्दर्भलाई हेर्दा चीन र उत्तर कोरियाका भू राजनीतिक स्वार्थहरू, इन्ट्रेस्टहरू फरक ढङ्गबाट पनि हेर्न सकिन्छ। धेरैले उत्तर कोरियालाई जो चिनिया कोणबाट मात्र हेरेका छन् त्यो परिपक्वता छैन, त्यो माओकालीन समयको चीनको कोणबाट हेरिएको कुरा भयो। त्यो अब त्यो प्रारम्भिक जो अवस्था थियो शीतयुद्धकालमा, त्यो समयको कोणबाट हेरिएको कुरा भयो नर्थ कोरियालाई चिनिया कोणबाट हेर्नु त्यसले। तर अहिले उत्तर कोरिया आफैमा शक्ति हो र आणविक शक्ति राष्ट्र मध्येमा उत्तर कोरिया विश्वको अग्रणी आणविक शक्ति राष्ट्रको रूपमा मानिन्छ र त्यहाँको जनमुक्ति सेना त्यत्तिकै शक्तिशाली मानिन्छ। अब फरक यति बेला के छ भने जस्तो चीन मल्टिपोलर विश्वका पक्षधरसँग ब्रिक्स सहितका विभिन्न अब संस्था र फोरमहरूमा छ र त्यसको एउटा महत्त्वपूर्ण राष्ट्र चीन हो वैश्विक रूपमा, व्यापारिक रूपमा। तर आणविक र सैनिक रूपमा मल्टिपोलर वर्ल्डभित्रको महत्त्वपूर्ण राष्ट्र उत्तर कोरिया। मैले यो आणविक र सैनिक रूपमा भने, मैले वैश्विक रूपमा भनेको छैन, यो बुझ्नुहोस् है। तपाईँको के भन्दा सैनिक र आणविक शक्ति फरक कुरा हो, वैश्विक फरक कुरा हो। अब यसमा जस्तो उत्तर कोरियाको रुससँग पनि त्यही किसिमको सैनिक सम्बन्ध छ र उसको आणविक सम्बन्ध पनि छ र यति बेला रुसको तर्फबाट उत्तर कोरियाली सेना लडेको पनि छ। त्यसकारण उत्तर कोरियाको शक्ति अब त्यो रुसको तर्फबाट उत्तर कोरिया नाटोसँग लडेको छ, अमेरिकी सैनिक सङ्गठन नाटोसँग लडेको छ। ब्यानरमा युक्रेन देखिए भने त्यसले पुटिनको ध्यान इरान, उत्तर कोरिया जस्ता मुलुकमा बढी छ सैन्य रूपमा, सैन्य तथा आणविक सहकार्यको रूपमा। वैश्विक रूपमा चीनसँगका सम्बन्धहरू रहे पनि आणविक या सैनिक सहकार्यका रूपमा पुटिनको ध्यान उत्तर कोरिया र इरान जस्ता मुलुकहरूसँग छ, जो प्रोफेसर जियाङ, चिनिया प्रोफेसर जियाङले पनि यो कुरा उल्लेख गर्नुभएको छ। त्यसले उत्तर कोरिया सैन्य रूपमा रुससँग रणनीतिक साझेदारी छ है। जस्तो चीन र रुसको रणनीतिक साझेदारी भए पनि त्यो वैश्विक रूपमा रणनीतिक साझेदारी छ, तर प्रत्यक्ष रूपमा उत्तर कोरियाको सैन्य र आणविक रूपमा पनि रणनीतिक साझेदारी छ र उत्तर कोरिया प्रष्ट रूपमा रुसको पक्षमा उभिएको छ। सम्भवतः यो प्रभाव पनि होला रुस र चीनका जस्तो आफ्नो इन्ट्रेस्ट छन्। यो मेरो भन्दा पनि तपाईँहरूले प्रोफेसर जियाङको तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब उत्तर कोरियाको आणविक कार्यक्रम विशेष गरी अमेरिकाको निमित्त टाउको दुखाइको विषय भएको छ। यो अरूको निमित्त भन्दा पनि अमेरिकाको निमित्त यो टाउको दुखाइको विषय भएको छ र अहिलेसम्म घोषित रूपमा 6वटा आणविक परीक्षण प्योङयाङले जनाएको छ र उत्तर कोरियाले आणविक बमका धेरै परीक्षणहरू सम्पन्न गरेको छ र उसले आणविक हमला गर्नका लागि एउटा वारहेड बनाउन सक्नुपर्छ जुन क्षेप्यास्त्र अट्ने गरी सानो हुनुपर्छ। तर त्यो वारहेड पनि उसले सफलतापूर्वक निर्माण गरेको दाबी गरेको छ। तथापि पश्चिमी मिडियाले यसलाई स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन भन्ने उनीहरूको दाबी छ। तर उत्तर कोरियाले यो दाबी गरेको छ। यो अवस्थामा तपाईँ कस्तो छ भने इरान, इजरायल र अमेरिका युद्ध लम्बिँदै जाँदा, रुस र युक्रेन युद्ध लम्बिँदै जाँदा, जस्तो मैले यो जहिले पनि भनेको छु, चिनियाहरूको वैश्विक इन्ट्रेस्ट हुन्छ। उत्तर कोरियाको आणविक तपाईँको जुन के भन्दा शक्ति, आणविक बम यो प्रयोग हुन सक्ने सम्भावना पनि छ। यदि अमेरिका निर्णायक रूपमा ऊ चाहिँ के भन्दा जापानमा जस्तो उसले हिरोसिमा र नागासाकीमा जस्तो प्रयोग गर्न खोज्यो भने त्यो उत्तर कोरियाको आणविक बम, आणविक शक्ति भोलि इरान र रुसको तर्फबाट प्रयोग नहोला भन्ने अवस्था छैन। किनभने अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरूसँग जो युक्रेन मार्फत लडिरहेका छन् त्यससँग लड्नका निमित्त उत्तर कोरियाले स्वयं आफ्नो सेना मस्कोलाई पठाएको छ। यसकारण पनि यो खतरा छ। सम्भवतः यो चेक एन्ड ब्यालेन्समा सी जिनपिङलाई, किनभने अब सी जिनपिङको भ्रमण उत्तर कोरिया भएको हुन सक्छ, हैन? त्यसले गर्दा त्यसकारण पनि यो भ्रमणलाई अन्तर्राष्ट्रिय जगतले महत्त्वपूर्ण रूपमा हेरेको छ। धेरैले हेर्दा जस्तो धेरैले प्रोक्सी समूहको रूपमा हेर्छन् उत्तर कोरिया, प्रोक्सी समूह होइन। यो एउटा कुरा के कुरामा तपाईँको चाहिँ भ्रम नरहोस् भने जस्तो रुसको प्रोक्सी समूहको रूपमा हेर्छन् जस्तो इरानलाई, त्यो होइन। जस्तो इरानको हिजबुल्ला, हमास जो प्रोक्सी समूह हो त्यो त्यस्तो चाहिँ होइन। इरान आफैमा शक्ति राष्ट्र हो क्या, आफैमा आणविक शक्ति राष्ट्र हो भन्ने कुरा त उसले त देखाइदियो नि, संसारका सामु देखाइदियो होइन। आज अमेरिकाको गिडगिडाट होइन, आज ट्रम्पको गिडगिडाट र आज अमेरिकी पक्षधरहरूको गिडगिडाट तपाईँले चाहिँ के भन्दा संसारभरि देखिराख्नु भएको छ। अब त्यो आफैमा शक्ति हो। जस्तो उत्तर कोरिया पनि के हो भन्दाखेरि त्यो आफैमा शक्ति हो होइन। त्यसले गर्दा त्यो कुनै चीनको प्रोक्सी समूह चाहिँ होइन जो बाहिर यहाँ हामीकोमा कस्तो छ भन्दा गहिराइमा नजाने सर्फेसमा हेर्ने प्रचलन छ क्या। जस्तो अब रुस चीन रणनीतिक साझेदारी भयो भने एउटै कोणबाट हेरिदिने होइन। अब रुसका आफ्ना इन्ट्रेस्टहरू छन्, चीनका आफ्ना इन्ट्रेस्टहरू छन् जस्तो पश्चिमी जगतसँग। तथापि अब आफ्नो तपाईँको चाहिँ के भन्दा राष्ट्रिय स्वार्थ र भू रणनीतिक दृष्टिकोणबाट सम्बन्ध पनि त्यही किसिमका छन् होइन। तर त्यो ठ्याक्कै एउटै कोणबाट तपाईँको जस्तो शीतयुद्धकालमा थियो नि ध्रुवीकरण, शीतयुद्धकालमा त अब प्रश्न थियो एउटा कित्ता सोभियत सङ्घ, एउटा कित्ता जस्तो के भन्दा अमेरिकनहरूको चाहिँ कित्ता थियो, एउटा असंलग्न राष्ट्रहरूको कित्ता थियो। जस्तो यो त्यस्तो त्यो शीतयुद्धकालमा जो कित्ता कार्ड जस्तो किसिमले जो एक थरी तपाईँको चाहिँ के अब साथीहरू एक थरी टिप्पणीकारहरूको त व्याख्या छ, त्यस्तो चाहिँ होइन। अनि त्यसले उत्तर कोरियाको तपाईँको चाहिँ के भन्दा आफ्नो एउटा स्वाधीन राष्ट्र हो। स्वाभाविक रूपमा उत्तर कोरियाको तपाईँको चाहिँ के भन्दा क्रान्तिदेखि किम इल सुङले नेतृत्व गर्दादेखिको सम्बन्ध चीनसँग छ। जस्तो इरानको जस्तो इस्लामिक रेभोल्युसनसँगको सम्बन्ध रुससँग छ, त्यस्तै उत्तर कोरियाको रेभोल्युसनको सम्बन्ध चीनसँग त्यो इतिहाससँग जोडिएको छ। त्यो एउटा पार्ट रह्यो। तर जस्तो इरानको आइआरजीसी आफैमा शक्ति हो, त्यस्तै उत्तर कोरियाको तपाईँको के भन्दा जुछे विचार, जस्तो उत्तर कोरियाको विचार पनि आफ्नै छ। जस्तो चिनियाहरूको मार्क्सवाद लेनिनवाद माओ विचारधारा तङ थ्योरी भयो, जस्तो रसियनहरूको फोर्थ पोलिटिकल थ्योरी भयो होइन, जस्तो उत्तर कोरियाको के भन्दा जुछे विचारधारा हो होइन। उनीहरूले आफ्नै तपाईँको चाहिँ के भन्दा अनुकूलको विचारधारा उनीहरूले चाहिँ के भन्दा खडा गरेका छन्। जस्तो चीनले चिनिया मोडलको समाजवाद भन्छ होइन, जस्तो इरानले आफ्नो सिया सभ्यताको तपाईँको मोडालिटीको समाजवाद भन्छ होइन, त्यस्तै जस्तो उत्तर कोरियाको जुसे विचारधारा त विचार फरक रूपमा छ। त्यसले गर्दा राष्ट्रपति सीको भ्रमण सम्भवतः किन उत्तर कोरियाको जो शक्ति छ आणविक शक्ति छ, जस्तो यो केही समय पहिला जब इरानमाथि आक्रमण गर्यो अमेरिकाले र आयतल्ला खामेनीले शहादत प्राप्त गर्नुभयो, त्यो समयमा एउटा प्रतिक्रिया आएको थियो किम जोङ उनको। तपाईँहरूले त्यो प्रतिक्रियालाई कति ख्याल गर्नुभयो? हामीकोमा पुरानो कुरालाई बिर्स्यौँ। किम जोङ उनले के प्रतिक्रिया दिएका थिए भने इरानमाथिको अमेरिका आक्रमण र भेनेजुएलामाथिको अमेरिका अपहरण, यो दुईटा घटनाले के सिद्ध गरेको छ भने हामीले जो आणविक शक्ति होइन, हामीले जो आणविक शस्त्रास्त्र निर्माण गऱ्यौँ त्यो कुरा सही थियो भन्ने कुरा यो दुईटा घटनाले प्रमाणित गरेको छ। यो किम जोङ उनको प्रतिक्रिया थियो यो। जति बेला इरानमाथि आक्रमण भयो, जति बेला भेनेजुएलामाथि तपाईँको जुन के भन्दा अमेरिकाले मादुरोलाई चाहिँ के भन्दा अपहरण गर्यो, त्यति बेला किम जोङ उनको यो प्रतिक्रिया थियो। यो प्रतिक्रियालाई गलत भन्न चाहिँ सकिँदैन। संसारमा चाहिँ के भन्दा अमेरिकी साम्राज्यवादको दादागिरी, उसको अहङ्कार होइन, उसले संसारमा फैलाएको तपाईँको चाहिँ हिंसा होइन, त्यो हेर्दा किम जोङ उनको उनले दिएको यो प्रतिक्रियालाई के भन्छ स्वाभाविक रूपमा लिनुपर्ने चाहिँ देखिन्छ र त्यो हो पनि, प्रमाणित गरेको हो पनि। अब यहाँ तपाईँ के छ भने जस्तो उत्तर कोरियाले सन् 2006 आजभन्दा 20 वर्ष पहिला, सन् 2009 आजभन्दा 17 वर्ष पहिला है, सन् 2013 आजभन्दा 13 वर्ष पहिला र सन् 2016 आजभन्दा 10 वर्ष पहिला, 2016 को जनवरी र सेप्टेम्बरमा गरेर उसले 5 पटक उसले आणविक परीक्षण गरेको छ है। सन् 2006, 2009, 2013, 2016 होइन, उसले लगातार 5 पटक उसले आणविक परीक्षण गरेको छ र उसले सन् 2016 को सेप्टेम्बरमा गरेको परीक्षणले 10देखि 30 किलो टनको बीचमा विस्फोटक पदार्थ उत्पादन गर्ने उपकरणलाई उसले सङ्केत गरेको थियो र यो के भन्दा उत्तर कोरियाको अहिलेसम्मको सबैभन्दा शक्तिशाली तपाईँको आणविक परीक्षण थियो। यसले उसले 6वटा आणविक जो यो परीक्षण गरेको छ, यो त भन्दा परीक्षणै भएको भयो। यो किम जोङ उन शक्तिदेखि शक्तिसम्म भन्ने पुस्तकमा यो कुरा, यो डाटा उल्लेख छ। किम जोङ उनको त्यो बायोग्राफी भएको छ नि, उसमा चाहिँ यो डाटा उल्लेख छ। त्यसले अब यो तपाईँको जस्तो के हुन्छ भन्दा जुन किसिमले इरान, इजरायल र अमेरिका युद्ध लम्बिँदै गयो र अब यो युद्ध युक्रेनसँग जोडियो होइन, युक्रेन र नाटोसँग जोडियो, किनभने अब यो जोडियो र यसमा यदि अमेरिकासँग पनि धेरै विकल्पहरू त बाँकी छैन। ऊ जस्तो उसको हवाई युद्ध पनि असफल भयो, स्थल युद्ध पनि असफल भयो, दुइटैमा ऊ असफल भइसक्यो। अब अमेरिकासँग बाँकी रहेको भनेको आणविक शक्तिको प्रयोग हो। अब यो अहिले त अब मैले यो अघि नै भनिसकेँ, यो तपाईँहरूलाई डेटा दिएर 6, 9, 13, 16, अब यो के भन्दा 5 6वटा आणविक परीक्षण त प्योङयाङले गरिसकेको छ। भनेपछि दोस्रो विश्वयुद्धको समयमा जापानको विरुद्ध अमेरिकाले प्रयोग गरेका एटम बम र अणुबम जस्ता 6वटा उसले त प्रयोग गरिसकेको छ। उसँग कति छन् भन्ने कुरा अब रहस्यको विषय छ। भनेपछि उत्तर कोरियाको त्यो शक्ति भोलि निर्णायक अवस्थामा त प्रयोग हुन सक्यो होइन। सम्भवतः त्यो प्रयोग हुँदा त्यसको असर त चिनियाहरूलाई पनि पर्छ। ल भोलि निर्णायक अवस्थामा त्यो प्रयोग भयो, जस्तो इरानले प्रयोग गर्दाखेरि त्यो अमेरिकी सैन्य बेस भएका राष्ट्रहरूमा प्रयोग गर्यो है। अब जस्तो रुसले गर्दाखेरि त्यही किसिमले गर्यो भने त्यहाँनिर के भन्दा अमेरिका र चीनको त के भन्दा वैश्विक सम्बन्ध छ होइन, त्यसमाथि त्यसले चाहिँ धक्का दिन्छ। त्यसकारण पनि सम्भवतः यो सी जिनपिङको भ्रमण जो यो ट्रम्पको भ्रमणपछि भयो, पुटिनको भ्रमणपछि भयो, आराघाचीको भ्रमणपछि भयो, यो भ्रमणलाई यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसैले चीनसँगको एउटा सम्बन्ध अब जस्तो 80% वैश्विक सम्बन्ध चीनसँग छ फेरि उत्तर कोरियाको होइन, सम्बन्ध रहँदा रहँदै पनि अब यहाँनिर सम्भवतः एउटा बिचको चिनियाहरूको जस्तो आफ्नै इन्ट्रेस्ट छ। अब जस्तो उसले यो अमेरिका, रुस र इरान बिचको उत्तर कोरियाको ध्रुवीकरणमा सम्भवतः बेजिङले उत्तर कोरियाको मार्फत उसले अमेरिकासँग आफ्नो स्पेस खोजेको पनि हुनसक्छ। यो पार्टबाट पनि यसलाई हेर्न सकिन्छ। त्यसपछि 2006, 2009, 2013मा गरिएका परीक्षणहरू ती सबै के थिए भन्दा परमाणु बमहरू थिए, परमाणु बम थिए। र 2016को जनवरीमा गरेको परीक्षण हाइड्रोजन बम भएको चाहिँ उत्तर कोरियाको दाबी हाइड्रोजन बम थियो। र अब यो परीक्षण र यो शक्ति हैन, जस्तो यो परीक्षण र यो शक्ति अब अन्यत्र पनि प्रयोग हुन सक्छ, किनभने जस्तो रुसले पनि प्रयोग गर्न सक्ने भयो, इरानले पनि प्रयोग गर्न सक्ने भयो। त्यति बेला अमेरिका र अमेरिका समर्थित जो अमेरिकाले 80वटा राष्ट्रमा उसले 800 भन्दा बढी उसको स्थल, वायु र हवाई सैन्य बेस गरेर उसले राखेको छ, त्यो त्यससँग पनि केन्द्रित रह्यो हैन, केन्द्रित रह्यो। सम्भवतः यस विषयले यो एउटा महत्त्वपूर्ण पाठ चाहिँ हुनसक्छ कि अहिलेको चाहिँ के भन्दा चिनिया राष्ट्रपतिको प्योङयाङ भ्रमणलाई यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। जस्तो अर्को प्रश्न के छ भन्दा जस्तो आणविक परीक्षणका लागि प्रयोग गरिएको सुरुवाती जस्तो सुरुवाती पदार्थ, जस्तो सुरुका दुई परीक्षणमा प्लुटोनियमको प्रयोग उत्तर कोरियाले गर्यो, तर 2013 को सुरुवाती मा उसले प्लुटोनियम प्रयोग गर्यो कि युरेनियम भन्ने कुरा अहिलेसम्म प्रश्न छैन। त्यो पनि के भन्दा उत्तर कोरियाको रहस्यमय छ हैन। जस्तो अमेरिकनहरूले पनि यो कुरा पत्ता लगाउन सकेका छैनन् र यसमा के भन्दा पेन्टागन पनि तपाईँको चाहिँ अन्यलमा छ हैन। त्यसले अब त्यो शक्ति कति छ, उनीहरूलाई शक्तिकै आकलन छैन हैन। त्यसले जस्तो युरेनियम परीक्षण जो उत्तर कोरियाको आणविक उसमा चाहिँ भयो, प्रयोग भयो, त्यसलाई चाहिँ के भन्दा उत्तर कोरियाको एउटा ठुलो छलाङको रूपमा चाहिँ लिइएको छ है। र युरेनियम प्रशोधन गरेमा यसको आणविक क्षमता पनि उकासिने आकलन अमेरिकनहरूको छ। र अब सबभन्दा सङ्कट विशेष गरेर अमेरिकाको लागि अहिले उत्तर कोरियाको रुससँगको सम्बन्ध उसको लागि एउटा ठुलो सङ्कटको रूपमा चाहिँ सिर्जना भएको छ। त्यसले गर्दा त्यो सङ्कट मात्र होइन, अब त्यो त किन भन्दाखेरि फ्रन्टमै उत्तर कोरियाले चाहिँ सेना पठाएको भयो भनेपछि अब सेना उत्तर कोरियाले पठाएकोले उसले आफ्नो भएको के भन्दा आणविक शक्ति पनि त्यहाँ प्रयोग हुन सक्छ। भोलि जस्तो निर्णायक अवस्थामा त हुन सक्ने भयो नि त्यो वारपारको लडाइँमा। अब अहिले पो तपाईँको फाइट टु फिनिसमा त अब सबै शक्ति प्रयोग हुन्छ होइन, फाइट टु फिनिस वारमा त सबै कुरा चाहिँ के भन्दा चाहिँ प्रयोग हुन्छ। अब यो सिचुएसन तपाईँको चाहिँ मा अहिले अब सीको भ्रमण भएको छ र जस्तो सन् 2016 को सेप्टेम्बर 9 मा जो उत्तर कोरियाले सबैभन्दा ठुलो आणविक परीक्षण सम्पन्न गर्यो, त्यो 10 किलोटन क्षमताको विस्फोटले त्यसको वरपर, उत्तर कोरियाको वरपर 5.3 म्याग्निच्युडको भूकम्प निम्त्याएको थियो त्यति बेला। त्यो 2000 तपाईँको चाहिँ के भन्दा 16 सेप्टेम्बर 9 को परीक्षणले 5.3 म्याग्निच्युडको भूकम्प, अनि 5.3 को भनेपछि त्यसको शक्ति कति होला होइन त? तपाईँको चाहिँ अब उत्तर कोरियाको त्यो शक्ति कति होला? र त्यो जब उत्तर कोरियाले 2016 सेप्टेम्बर 9 मा त्यो 5.3 म्याग्निच्युडको भूकम्प जाने उसले चाहिँ के भन्दा आणविक परीक्षण गरेपछि त्यति बेला संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामाथि नाकाबन्दी लगाएको थियो। यो विश्लेषण होइन, तथ्य होइन। जस्तो विश्लेषण भनेको अन्दाजको कुरा हुन्छ, यो त भएको कुरा होइन। जस्तो यो 6वटा आणविक परीक्षण उसले चाहिँ गरेको होइन, यी घटनाहरू के भन्दा भएका घटनाहरू हुन् होइन। तपाईँहरूले यो विभिन्न अब अहिले त सजिलो छ नि त, प्रविधिले पनि सजिलो बनाएको छ, तपाईँहरूले यो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि 2017 को जनवरी 2 मा होइन, अब किम जोङ उनले जस्तो उनले नयाँ वर्षको सम्बोधन गर्दाखेरि उनले के भने भने उत्तर कोरिया अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल निर्माणमा अन्तिम चरणमा प्रवेश गरेको भनेर उनले चाहिँ नि के भन्दा चाहिँ त्यति बेला घोषणा गरेका थिए। आजभन्दा 9 वर्ष पहिला उनले आफैले घोषणा गरेको कुरा घोषणा गरेका थिए। त्यसपछि सन् 2017 को फेब्रुअरी 12 मा उत्तर कोरियाले त्यति बेला अहिलेको राष्ट्रपति ट्रम्प पहिलोचोटि अमेरिकाको राष्ट्रपति भएका थिए, ट्रम्प नै राष्ट्रपति थिए त्यति बेला। त्यो समयमा उत्तर कोरियाले पहिलो मिसाइल चाहिँ के भन्दा परीक्षण गरेको छ। मैले यो अहिले जति पनि तपाईँहरूलाई यो भिडियो मार्फत यो भनेका विषयहरू भनेको के हुन् भन्दा यी घटेका घटनाहरू हुन्, यो विश्लेषण होइन, यो तथ्य हो होइन। र सन् 2017 फेब्रुअरी 13 मा त्यसपछि उनका दाईको मलेसियामा हत्या भयो। त्यसपछि त्यसले चाहिँ के भन्दा नयाँ रूप लियो होइन। किम जोङ उनका दाईको चाहिँ मलेसियामा चाहिँ त्यति बेला हत्या भएको थियो, त्यो सौतेनी दाईपट्टिका, उनको आफ्नै होइन, आमा फरक तर बुबा छोरा चाहिँ के भन्दा किम इल सुङकै छोराको चाहिँ भएको थियो। त्यसपछि जब यो घटना तपाईँको चाहिँ जब भयो, यसलाई कतिपयले अब अमेरिकी षड्यन्त्रको रूपमा पनि लिने गर्छन् र अब कतिपयले अब यसमा उत्तर कोरियाभित्रकै तपाईँको चाहिँ आन्तरिक उसको रूपमा पनि लिने गर्छन् होइन। अब कतिपयले यो अमेरिकनहरूले षड्यन्त्र गरेर मारेको पनि भन्छन्, कतिपयले अब किम जोङ उनलाई विरुद्ध प्रयोग गर्नको निम्ति अमेरिकनहरूले प्रयोग गर्न खोजेको हुनाले यसलाई यो उत्तर कोरियाभित्रकै आन्तरिक द्वन्द्वभित्रको परिणाम पनि हो भन्ने पनि छ। अमेरिकनहरूको दाबी उत्तर कोरियाभित्रकै आन्तरिक द्वन्द्व भन्ने छ, तर उत्तर कोरियाको दाबी यो अमेरिकनहरूको षड्यन्त्र भन्ने छ होइन। त्यसले यो दुईटा आफ्नो दाबीहरू छन्, तर यसलाई अब पुष्टि गर्ने आधारहरू दुवैतर्फले का अहिलेसम्म आएका छैनन् होइन। यो के भन्दा अन्दाजको कुरा भयो, त्यसैले यो अब एउटा विश्लेषण भयो, आफ्नो किसिमले गरेको विश्लेषण भयो र आफ्ना दाबीहरू भए होइन। त्यसपछि अब यो तपाईँको चाहिँ यसपछि तपाईँको 17 सेप्टेम्बर 19 मा अहिलेकै राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसङ्घमा पहिलो पटक सम्बोधन गर्ने क्रममा उनले उत्तर कोरियाली नेतालाई रकेट म्यान भन्दै उत्तर कोरियालाई पूर्णतः ध्वस्त गरिदिने धम्की दिए है। यस्तै भाषा बोलेका थिए, जस्तो इरानको विषयमा जस्तो भाषा ट्रम्प बोलेका थिए नि, यो के भन्दा अब आज राति इरानको एउटा सभ्यताको अन्त्य, संसारको एउटा सभ्यताको अन्त्य हुनेछ अनि त्यस्ता त्यस्ता अब तपाईँको त्यति बेला उनी पनि त्यस्तै गरी उत्तर कोरियाको विरुद्ध बोलेका थिए। त्यसको प्रत्युत्तरमा उत्तर कोरियाले ट्रम्पलाई मेन्टली डेरेज्ड युएस डोटाड, मानसिक रूपमा अस्थिर एउटा अमेरिकी जीर्ण बुढो होइन भनेर चाहिँ टिप्पणी गरेको थियो। अब त्यसपछि सन् 2017 सेप्टेम्बर 30 मा तत्कालीन अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले प्योङयाङसँग संवाद सूत्र खोजिरहेको बताएका थिए र त्यसको भोलिपल्ट फेरि ट्रम्पले ट्विट गर्दै टिलरसनले बेकारमा समय बर्बाद गरेको भनेर चाहिँ उनले चाहिँ ट्विट गरेका थिए होइन। त्यसपछि 2017 नोभेम्बर 28 मा उत्तर कोरियाले प्रहार गरेको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल 620 मिल टाढा सी अफ जापानमा खस्यो।
त्यसपछि 2017 डिसेम्बर 22मा संयुक्त राष्ट्रसङ्घले फेरि नाकाबन्दी लगायो उत्तर कोरियामाथि। त्यो विदेशमा काम गरेका उत्तर कोरियाली नागरिकलाई 24 घन्टाभित्र देश फर्कन माग र तेल आयातमा समेत नियन्त्रण थियो। र उत्तर कोरियाले यो नाकाबन्दीलाई त्यति बेला युद्ध कार्यको संज्ञा दियो र सन् 2018 जनवरी 1मा किम जोङ उनले आफ्नो नयाँ वर्षको सम्बोधनको क्रममा उनले त्यसको कडा रूपमा प्रतिवाद गरे। र यसरी त्यसै 2018 जनवरी 2 को नयाँ वर्षको सम्बोधनको क्रममा किमले उल्लेख गरेको आणविक बमको बटनको बारेमा त्यो प्रतिक्रियामा एउटा ट्विट चाहिँ फेरि ट्रम्पले गरेका छन् र उनले किम जोङ उनको भन्दा ठुलो र शक्तिशाली आणविक बमको बटन आफूसँग भएको भनेर उनले चाहिँ के भन्दा त्योभन्दा ठुलो चाहिँ आणविक बम हामीसँग छ भनेर चाहिँ उनले चाहिँ त्यति बेला चाहिँ ट्विट गरेका छन्। र यो किसिमको टकराव छ हैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यो भ्रमण के छ भने अहिलेको जो सी जिनपिङको भ्रमण छ, अब यही विषयवस्तुहरूका वरिपरि अहिलेका चिनिया राष्ट्रपतिको भ्रमण भएको भन्दा अत्युक्ति नहोला। त्यसैले उत्तर कोरिया के भन्दा आफैमा आणविक शक्ति सम्पन्न राष्ट्र हो। तपाईँको चाहिँ के भन्दा वैश्विक रूपमा उसको चीनसँग सम्बन्ध छ, अब रुससँग त उसको सैनिक सम्बन्धै भयो होइन। अब तपाईँको चाहिँ हतियारदेखि लिएर आणविक सम्बन्ध चाहिँ रुससँग अब उत्तर कोरियाको त्यो किसिमको एउटा निकै नङ्ग्र मासुको जस्तो सम्बन्ध छ। जस्तो अब यो बाहिर तपाईँको के भन्दा बेजिङलाई भन्दा वैश्विक सम्बन्ध एउटा रह्यो बेजिङसँग पनि, तर बेजिङभन्दा पुटिनको तपाईँको के भन्दा महत्त्व चाहिँ के भन्दा चाहिँ प्योङयाङ हो होइन। जस्तो बेजिङभन्दा पुटिनको रुसको चाहिँ के भन्दाखेरि प्योङयाङ र तेहरान। अनि जो प्रोफेसर जियाङले पनि यो कुरा तपाईँको के भन्दा चाहिँ सार्वजनिक गर्नुभएको छ। जस्तो के प्रोफेसर जियाङ दुगिनका विचारसँग नजिक हुनुहुन्छ, जस्तो उहाँले दुगिनको एउटा अन्तर्वार्ता पनि लिनुभएको रहेछ, उहाँको आफ्नो पर्सनल तपाईँको जुन के भन्दा युट्युबमा त्यो हेर्न सकिन्छ। त्यसले गर्दा तपाईँको जुन अहिलेको जो यो सी जिनपिङको भ्रमण हो, यो भ्रमणलाई कतै उत्तर कोरियाको तपाईँको जुन आणविक शक्ति, मैले यति बेर यो फेहरिस्तमा उत्तर कोरियाले प्रयोग गरेका आणविक 6वटा आणविक बमहरूको कुरा यो अब हामीले अहिले यो मैले भनेको डाटा भनेको सार्वजनिक भएको डाटा हो होइन। यो कुनै तपाईँको चाहिँ के भन्दाखेरि यो विश्लेषण होइन, यो तथ्य हो। यो किम जोङ उन शक्तिदेखि शक्तिसम्म भन्ने पुस्तक छ। त्यो पुस्तकमा तपाईँको चाहिँ यो उत्तर कोरियाको विषयमा विस्तृत रूपमा किम जोङ उनको जीवनीसहित त्यसमा जस्तो उत्तर कोरियाको सैन्य शक्ति कति छ, उत्तर कोरियाको तपाईँको चाहिँ के भन्दा आणविक शक्ति कति छ भनेर त्यो रेफरेन्ससहित त्यसमा चाहिँ उल्लेख गरिएको छ। मैले त्यसको आधारमा तपाईँको चाहिँ यो त्यो डाटा बेस त्यसको आधारमा मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा प्रस्तुत गरेँ। त्यसले गर्दाखेरि अब यो शक्ति उत्तर कोरियाको यो शक्ति अब उत्तर कोरियामा मात्र रहेन, किनभने अहिले त संसार तपाईँको के भन्दाखेरि युद्धमा छ होइन। जस्तो युद्धमा छ, युद्धमा रहेको अवस्थामा अब यो प्रयोग हुन सक्छ। अनि फेरि तपाईँहरूले के बुझ्नुहोस् भने यसले चीनलाई पनि असर गर्न सक्छ कि, त्यसले चीनको कोणबाट मात्रै उत्तर कोरियालाई नहेरौँ होइन। जस्तो चीनले हेर्ने भनेको के भन्दा वैश्विक रूपमा हेर्ने, जस्तो ऊ पाकिस्तानको तपाईँको पछिल्लो आयो नि, जस्तो पाकिस्तानी जस्तो भारतसँगको लडाइँमा जो पाकिस्तानी फाइटर जेटहरू हुन्, जो चीनले निर्माण गरेका J-10C जस्ता, त्यो J-10C जस्ता फाइटर जेटहरूमा स्वयं चिनिया अब इन्जिनियर पाइलटहरू आफै त्यसमा चाहिँ के भन्दा संलग्न भएर लडेको भन्ने कुरा जो पछिल्लो आयो, त्यो किन उनीहरू पाकिस्तानको पक्षमा त्यसरी तपाईँको चाहिँ चिनिया इन्जिनियरहरू आफै त्यो फाइटर जेटमा बसेर लड्यो भन्दाखेरि उनीहरूको लगानी धेरै छ क्या त्यहाँ पाकिस्तानमा। होइन, त्यो किन भन्दा त्यो युद्ध चीनले जित्नै पर्थ्यो होइन।
त्यसले त्यो जस्तो देख्दा भारत र तपाईँको चाहिँ पाकिस्तान बिचको युद्ध थियो, तर त्यो वास्तवमा चीन र अमेरिका बिचको प्रोक्सी वार थियो होइन। जो तपाईँको चाहिँ रुसी थिङ्कर दुगिनले भने जस्तो त्यो वास्तवमा अमेरिका र चीन बिचको प्रोक्सी वार थियो होइन। जब J-10C को प्रयोग भयो त्यसमा र भारतले कल्पना गरे भन्दा बढी क्षति चाहिँ उसले चाहिँ के भन्दा बिहोर्यो, त्यसपछि त्यो युद्ध विराम भयो। अमेरिकी पहलमै युद्ध विराम भयो, किन पाकिस्तानको सेनासँग त अमेरिकाको पनि त्यतिकै सम्बन्ध छ, चिनियाहरूको पनि त्यतिकै सम्बन्ध छ। अब भारतलाई उकास्ने त के भन्दा अमेरिकनहरू नै थिए होइन। र मोदीको लज्जाजनक पराजय तपाईँको के भन्दा त्यहाँनिर भयो होइन। त्यसले गर्दा तपाईँको चाहिँ के देखिन्छ भने अब जस्तो त्यहाँ पाकिस्तानको उसमा चीन किन गयो, तब त चीनको चाहिँ तपाईँको चाहिँ लगानी धेरै छ होइन। अब जस्तो तपाईँको यदि उत्तर कोरियाको तपाईँको एटम अब तपाईँको चाहिँ यो बम, अणुबम होइन, एटम बमहरू भोलि इरानको युद्धमा इरानले प्रयोग गर्यो अथवा तपाईँको चाहिँ रुसले प्रयोग गर्यो भने जस्तो अमेरिकामा चीनको लगानी कति छ अथवा युरोपमा चीनको लगानी कति छ भने अथवा अन्य क्षेत्रमा जस्तो साउदी, कतार, दुबईमा चीनको लगानी कति छ। चीनले हेर्ने भनेको त लगानीको आधारमा होइन। त्यसकारण यो पार्टबाट पनि उनको तपाईँको चाहिँ के भन्दा भ्रमण चाहिँ भएको चाहिँ हुनसक्छ सी जिनपिङको। त्यसले सी जिनपिङको भ्रमणलाई यो पार्टबाट पनि हेर्न सकिन्छ होइन। अब अर्को पार्ट भनेको अब यो भ्रमणलाई तपाईँको चाहिँ हेर्दाखेरि स्वयं जस्तो साउथ चाइना सी जहाँ क्वाड, अब दक्षिण कोरियामा अमेरिकन सेना छ, यता अब ताइवान प्रकरण चाहिँ आएको छ होइन, अब जापानसँगको टकरावको कुरा छ होइन। स्वयं के भन्दा चीन वरिपरिका राष्ट्रहरूमा पनि त त्यो समय ऊ त छ नि त अमेरिकासँगको, सम्भवतः त्यसको तपाईँको चाहिँ के भन्दा काउन्टर त फेरि उत्तर कोरिया नै हो होइन। चीनले अब त्यो पार्ट पनि त्यो पार्ट जस्तो दक्षिण कोरियाको अमेरिकी सैन्य बेससँग पनि अब जस्तो संसारका 80 देशहरूमा र जो सुरक्षा बेस क्याम्प अमेरिकाले राखेको छ, 800 भन्दा बढी उसको जल स्थल र तपाईँको चाहिँ के भन्दा हवाई गरेर उसको 800 भन्दा बढी उसको चाहिँ सैनिक जो बेस छ, त्यसमध्येको त्यो बेस भएको उत्तर कोरिया दक्षिण कोरिया हो। आखिर दक्षिण कोरिया र उत्तर कोरिया त के भन्दा सटेका राष्ट्रहरू होइन, यो पहिला त एउटै राष्ट्र थियो, यो दोस्रो विश्वयुद्धपछिको क्रममा चाहिँ के भन्दा विभाजन भएको, जस्तो पूर्वी जर्मन र पश्चिम जर्मन तपाईँको चाहिँ विभाजन भएर अन्तत सोभियत सङ्घ जो विघटन सँगसँगै बर्लिनको पर्खाल पनि भत्कियो र जस्तो उत्तरको तपाईँको चाहिँ के भन्दा पूर्वी जर्मन र पश्चिम जर्मन चाहिँ एक भए जस्तो युरोपमा होइन। अब पहिला जो दुईटा राष्ट्र थिए, पूर्वी जर्मनमा कम्युनिस्ट शासन थियो, पश्चिम जर्मनमा सोसलिस्ट थियो होइन। अब पछि चाहिँ बर्लिनको पर्खाल चाहिँ तपाईँको चाहिँ भत्कियो, त्यो एक भयो। जस्तो दक्षिण कोरिया र उत्तर कोरियाको पनि के भन्दा रहन सहन सबै कुरा एउटै हो, तर अब दक्षिण कोरियामा अमेरिकन बेस छ, उत्तर कोरिया एउटा आणविक शक्ति राष्ट्रको रूपमा छ। जस्तो यता ताइवान छ, यता जापान छ, यता क्वाड छ। अब यससँग पनि उत्तर कोरियाको अन्तर सम्बन्ध जोडिन्छ। अनि जस्तो चिनिया इन्ट्रेस्टको रूपमा, जस्तो चिनिया इन्ट्रेस्टसँग जोडिएको सैन्य तपाईँको चाहिँ के भन्दा शक्ति यो पार्टमा रह्यो। जस्तो इरान र तपाईँको चाहिँ रुससँग जोडिएको भनेको अब तपाईँको चाहिँ के भन्दा आणविक प्रयोगको पार्टमा तपाईँको के भन्दाखेरि इरान र रुससँग चाहिँ तपाईँको चाहिँ जोडिएको छ होइन। गर्दाखेरि त्यसले यो दुइटै कोणबाट सी जिनपिङको यो भ्रमणलाई लिन सकिन्छ, किनभने यो भ्रमण त्यति बेला भयो जति बेला ट्रम्पको चीन भ्रमण भयो, पुटिनको चीन भ्रमण भयो र इरानी विदेश मन्त्री अब्बास आराघाचीको चीन भ्रमण भयो। त्यसपछि भएको यो उत्तर कोरिया भ्रमण हो। त्यसले अब यो भ्रमण ट्रम्प र तपाईँको चाहिँ सी जिनपिङका कतिपय इन्ट्रेस्टहरूका बिच उनीहरूको बिचमा पनि यो भ्रमण चाहिँ किन भन्दा भएको हुनसक्छ होइन। त्यसले उत्तर कोरिया क्षेत्रफलको रूपमा जस्तो अब जनसङ्ख्याको रूपमा नेपाल जस्तै हो, एउटा पहाडी क्षेत्रफल छ उत्तर कोरियाको, तर अब शक्तिको रूपमा उसँग करिब 7 देखि 10 लाख उसको के भन्दा सैन्य शक्ति छ। तब 2.5-3 करोड जनसङ्ख्या भएको मुलुकमा 7 देखि 10 लाख छ उसको सैन्य शक्ति, होइन। अब उसको आणविक शक्ति पनि त्यत्तिकै छ, 6वटा त उसले चाहिँ प्रयोग गरिसकेको छ, होइन। त्यसले शक्तिको रूपमा फेरि सानो छैन, होइन। अब कतिपयले जस्तो अमेरिकाको इजरायल जस्तो चीनको अर्को इजरायल भन्ने पनि गर्छन् उत्तर कोरियालाई, होइन। जस्तो अमेरिकाको मध्यपूर्वमा चाहिँ इजरायल हो, अब एक थरीले त्यो चीनको इजरायल जस्तै तपाईँको चाहिँ के भन्दा जस्तो इजरायल इस्लामिक तपाईँको चाहिँ के भन्दा ध्रुवलाई केन्द्रित गरेर अमेरिकनहरूले खडा गरेका छन्, उत्तर कोरियाको आणविक शक्तिको बल त्यसका पछाडि चीन छ र त्यो मूल रूपमा चीन वरिपरिको अमेरिकन बेसलाई केन्द्रित गरेर उत्तर कोरियालाई उनीहरूले एउटा आणविक शक्ति राष्ट्रको रूपमा उभ्याएका छन् भन्ने पनि छन्। त्यसमा आंशिक सत्यता अस्वीकार गर्न सकिँदैन, आंशिक सत्यता त हो, तर मूल रूपमा उत्तर कोरिया आफैमा शक्ति हो, होइन। त्यसले त्यो के हो भन्दा आंशिक हो। जस्तो चीनको सहयोग, होइन, अब तपाईँको चाहिँ के भन्दा चीनसँगको मैत्रीपूर्ण सम्बन्ध त्यो कुरा आंशिक हो। मूल कुरा के हो भन्दा उत्तर कोरिया आफैमा एउटा आणविक शक्ति राष्ट्र हो। जस्तो रुस र इरानको अन्तर्सम्बन्ध, होइन, मित्रता एउटा त्यो छ, जस्तो इरानको इस्लामिक रेभोल्युसनदेखि नै, तर इरानको IRGC नै आफैमा शक्ति हो, होइन। त्यसकारण मूल के भन्दा आफैमा इरान शक्ति हो। त्यसरी चाहिँ तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले यो इन्ट्रेस्टबाट पनि यो भ्रमण चाहिँ भएको हुनसक्छ। त्यसकारण यो भ्रमण एउटा उत्तर कोरिया र तपाईँको चीन अर्थात् बेजिङ र प्योङयाङ बिचको मात्र नभएर अब अहिलेको मध्यपूर्वको युद्ध, युक्रेन, अमेरिकी सैन्य सङ्गठन नाटो र रुस युद्ध, मल्टिपोलर वर्ल्डको ध्रुवीकरण, अनि त्यसमा सभ्यताको ध्रुवीकरण, यी विविध तपाईँको चाहिँ विषयलाई तपाईँको चाहिँ अहिलेको हेर्दाखेरि अब उत्तर कोरिया यो तपाईँको ध्रुव र यो कोणसँग पनि जोडिन्छ। यसकारण उत्तर कोरिया युद्धमा पनि छ, होइन। जस्तो चीन त युद्धमा छैन, तर उत्तर कोरिया त युद्धमा छ, होइन। उत्तर कोरिया के भन्दाखेरि तपाईँको चाहिँ रुस सँगसँगै युद्धमा छ, नाटोसँग। बाहिर देख्दा अब तपाईँको चाहिँ के भन्दा उत्तर कोरियामा युद्ध भए जस्तो देखिँदैन, तर उसले त अब यो ध्रुवीकरणमा त आफ्नो सेना पठाएर ऊ त युद्धमा सामेल छ। त्यसकारण यो युद्धसँग पनि ऊ जोडिएको छ। भनेपछि युद्धसँग जोडिएको राष्ट्रको उसको आणविक तपाईँको के भन्दा प्रयोग पनि त त्यससँग जोडिन्छ नि त। अनि त्यसले यो बिचको यो वार्तालाप पनि हुनसक्छ। अब त्यसलाई कतिसम्म प्रयोग गर्न सक्ने, त्यसको असर कति पर्छ, होइन, त्यसले पार्ने प्रभाव के हो, उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्ट के हो, यस विषयमा पनि बेजिङ र प्योङयाङको यो वार्ता हुनसक्छ। त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नु पर्छ। त्यसले यो चीनको प्रोक्सी समूह मात्रै होइन, प्रोक्सी तपाईँको जुन पार्ट मात्रै होइन उत्तर कोरिया, होइन। जस्तो इरान कुनै प्रोक्सी तपाईँको रुसको मात्रै होइन, त्यो आफैमा शक्ति पनि हो। तथापि रुस र इरान रणनीतिक साझेदारीमा छन्। जस्तो प्योङयाङ र बेजिङको पनि त्यही किसिमको सम्बन्ध छ, प्योङयाङ र मस्को पनि त्यही किसिमको सम्बन्ध छ, तेहरानसँग पनि त्यही किसिमको सम्बन्ध छ, होइन। त्यसले अब यो बिचमा जस्तो अब यसमा ताइवानको कुरा छ, दक्षिण कोरियाको कुरा छ, जस्तो ट्रम्पसँग पक्कै पनि यी विषयमा त कुरा भयो, होइन। अब के भन्दा चीन वरिपरिको जस्तो साउथ चाइना सीको कुरा रह्यो, होइन, तपाईँको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजिक अब यो कुरा रह्यो। जस्तो पेन्टागनले नै तपाईँको चाहिँ के भन्दा जारी गरेको छ सन् 1949, अर्थात् चीनले जनवादी क्रान्ति गरेको 100 वर्ष गाँठमा उसको ताइवानदेखि तपाईँको के भन्दा अरुणाचलसम्मको ग्रेटर चीनको उसको योजना छ। त्यो सी जिनपिङकै कार्यकालमा ग्रेटर चीन निर्माणमा उनीहरूले चाहिँ के भन्दा नेतृत्व केन्द्रीकृत गर्दै लगेको भन्ने त पेन्टागनको रिपोर्ट छ, होइन। परिस्थिति अब यी विविध इन्ट्रेस्टहरूका बिच तपाईँको यो छलफल भएको चाहिँ हुनसक्छ। त्यसले मैले यो डाटा जो तपाईँहरूलाई दिएँ, सम्भवतः यो त अब प्रयोग हुन सक्छ नि त यो त, अनि यो प्रयोग हुँदा के असर गर्छ, यी विषयहरूको पनि यो छलफल हुनसक्छ। धन्यवाद।